अब चाहिँ हामी जान लाग्यो घुम्न। अब कहाँ कहाँ हुन्छ त्यहीँ त्यहीँ सर र हिँड्दै जाने हो, कहाँ पुगिन्छ थाहा छैन है त।
आज चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरू। मम्मी दिदी पछाडि हुनुहुन्छ, यता
हेलो हेलो।
आज चाहिँ हामी घुम्न जाँदैछौँ। मम्मी हामी कहाँ जाने हो भन्नु न, अब उता हिँडी भ्याउनु भयो। हामी कहाँ जाने हो अहिले?
झागा झली।
हामी चाहिँ झागाझली जाने रे साथीहरू।
झागा।
ल अब यहाँबाट कता? हामी चाहिँ भीमा चोक हो। मम्मी उतातिर जाँदै हुनुहुन्छ।
सो अहिले चाहिँ हामी खैरेन्टारमा छौँ। यो चाहिँ सैनिक पेट्रोल पम्प आर्मीको। अनि हिँडेको चाहिँ खास हामी आज लन्डन ब्रिज अनि के अरे यताको स्विमिङ पुल अनि त्यो पछि चाहिँ झागाझली भन्ने थियो। तर घामका कारणले गर्दाखेरि चाहिँ हामीले सुरुमा नै झागाझली नै जान पर्ला जस्तो भयो। एकदम घाम छ, चर्को छ घाम। अनि बरु जाँदा जाँदै घाम पनि सेलाउँथ्यो। अनि हामी चाहिँ अनि ठ्याक्क पुग्दाखेरि ठिक्क हुन्छ कि अब हेरौँ धेरै पछि। अलिक पहिला नै भाइरल नै भएको ठाउँ हो त्यो चाहिँ। अहिले के कसो छ खासै चर्चामा चाहिँ अलिक कम चर्चामा नै छ। अब के हुने हो थाहा छैन, तर बाटो चाहिँ मस्त बनेको छ अहिलेको। हाइवे चाहिँ लगभग कम्प्लिट नै छ। यहाँबाट यो तिनखोले छिर्ने बाटोबाट हुलाक चोकबाट चाहिँ छिरेर जाने भन्ने कुरा चाहिँ छ। अहिलेसम्म हामी पनि गइसकेको चाहिँ छैनौँ। अहिले बाटोहरू पुरै भत्काएर यो ऊ पनि अलिक चिनिने अवस्था चाहिँ छैन है फेरि हुलाक चोक पनि। त्यसको लागि चाहिँ यहाँ चाहिँ अब सुलभ सहकारीले बनाएको गेट छ, अनि त्यो गेटबाट छिरेर जानुपर्छ। अनि अहिले चाहिँ हामी आउँदैछौँ, त्यहाँबाट छिर्यौँ हामी। लगभग अलिकति गाउँ जस्तो सानो बस्ती जस्तो पनि रहेछ। अनि फेरि त्यहाँबाट हामी अलि यता आएर एक ठाउँमा चाहिँ हाम्रो अहिले उहाँहरू हामी सँगै आउँदै हुनुहुन्छ, पछाडि हुनुहुन्छ, अलमल अलमल भएर बसिराख्नु भएको रहेछ। ठ्याक्कै अगाडिपट्टि बोर्ड देख्यौँ हामीले चाहिँ, मैले भन्दा नि बुढीले देख्यौँ बोर्ड चाहिँ। अनि यो झाँकी खोला यता लेखेको छ है त भनेर देखिन्। अनि फेरि हामी चाहिँ कता लाग्यौँ, हामी त्यहाँबाट दाहिने लाग्यौँ, दाहिनेबाट अनि देब्रे लाग्यौँ। अनि त्यसपछि हामी बाटबाटै चाहिँ आउँदै त छौँ, तर अझै पनि ठ्याक्कै यहीँ हो वहीँ हो भन्ने चाहिँ अलि थाहा छैन, अलि अगाडि सोध्नु चाहिँ पर्ला। हुनुहुन्छ लगभग गाउँ छ, राम्रै बस्ती छ। अनि त्यही नै हो, बस्ती चाहिँ छ अनि मान्छेहरू हुनुहुन्छ, तर घाम लास्टै घाम, भयङ्कर घाम छ। तर पनि यो घाम सँगसँगै हामी चाहिँ घुम्दैछौँ। यो चाहिँ घुम घाम भन्दा पनि घाम र घुम भइरहेछ है।
ए त्यो बाटो हो, हामी त्यहाँ रहेछ नि त जाने, हेर्नु न।
अस्ति न हामी आउँदाखेरि यता पिच हुँदै थियो। हेलो, हो यो हो कि नेपालको सुन्दरता भनेको यो हो कि? अझै अर्को पनि छ नेपालको सुन्दरता, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यता छेउतिर हुनुहुन्छ है नेपालको सुन्दरता चाहिँ यस्तो छ, हेर्नुहोस् नेपालको सुन्दरता। यसरी यहाँ पुल बनेछ, यहाँ राम्रो पानीको व्यवस्था गर्ने गरिँदैछ। यसो खेतहरूलाई बारीहरूलाई, यहाँको चाहिँ यो पहिला खेत हो, अनि अहिले चाहिँ बाटोले गर्दाखेरि यतातिरको बारी भएछ। अहिले चाहिँ यताको बारी भएको छ, सायद यो नाली व्यवस्थापन भएको छ होला कतैबाट है। तर यो बाख्राले
उताबाट चाहिँ मम्मीहरू आउँदै हुनुहुन्छ। ल हामी चाहिँ यो झागाझलीको साइडमा आइपुग्यौँ।
भारतमा
यहाँ चाहिँ ए हामी चाहिँ यो झागाझलीको रोडमा छौँ अहिले।
साइडमा होइन बाटोमा हो,
रोडमा चाहिँ यस्तो रहेछ, मम्मीले त्यो पानी खान लाउनु भएको छ
पानी पनि बस्दो रहेछ, यस्तो गरेर यस्तो गरेर राखिदिनु हुँदो रहेछ,
हो। त्यसरी
यस्तो हुँदैछ।
यहाँ पनि गर्नु नसक्ने यस्तो ख्याप्यो पुरै।
पानी चाहिँ मिठो आउला जस्तो छ यहाँ। हामी चाहिँ एकछिन यहाँ रोक्यौँ अनि पानी खान लाग्यो
यसमा त टेस्टै छ त।
हो र।
अमृतै झन् छ नि त।
यो कसले
कसले खाएको?
आओस् भनेर राखेको क्या त्यो चाहिँ।
ल मम्मीलाई चाहिँ लास्टै गर्मी भएछ।
गर्मी छ क्या,
लास्ट गर्मी हो।
उहाँहरू चाहिँ लोकल पर्यटक, उहाँहरू चाहिँ भिमातबाट झागाझली घुम्न आउनुभएको।
लोकल
यो गर्मी छल्ने एउटा ऊ पनि हो झागाझली। स्थानीय
जाऊ न पानी जाऊ न
Jhagajhali agro and tourism firm हो क्या हो त्यो चाहिँ।
या
त्यसको लागि चाहिँ हामी बाटोमा यो पानीको यो यस्तो व्यवस्था चाहिँ सायद धेरै ठाउँमा नै पहिलाबाट नै हुन्थ्यो होला। बाटोमा गोरेटो छेउमा यस्तो यो मूल कुवाहरू धारा बनाइन्थ्यो। आजकल धेरै यो बाटो सडक विस्तारको बहानामा यो धेरै चिजहरू चाहिँ यस्तो हटाइँदै गइरहेको अवस्थामा यो क्षेत्रमा चाहिँ यो राम्रो संरक्षण गरेर बनाउनु भएको रहेछ। खुसी लाग्यो। पानी मिठो छ, खाइयो, शीतल छ।
फ्रीको पानी है।
फेरिको फेरि यो पानी। अनि यो पानीको कहीँ कतै खर्च त लागिरह होला नि।
बोतलको पनि व्यवस्था छ।
बोतलको पनि व्यवस्था छ, बोतलमा बास्नाको पनि व्यवस्था छ फेरि। त्यस्तो छ फेरि। एन्ड this is हामी त्यहाँबाट आयौँ, अब झागाझाली उक्लिने बाटोमा छौँ हामी। ढुङ्गे राखेर जानुभएको छ अहिले। त्यही छौँ अहिले, यताबाट हो कि हामी चाहिँ उक्लिँदैछौँ झागाझाली रिसोर्ट। यो ढलान भइसकेको रहेछ बाटो। उहाँ स्वागतम भनेर गेटै।
फाइनल्ली हामी चाहिँ झागाझोली आइपुग्यौँ साथीहरू। मम्मी भन्नु त हामी कहाँ आइपुग्यौँ अहिले?
धागा झोली
हामी झागाझोली आइपुग्यौँ।
धागा झोली
झोली
झोली धागा झोली। अनि रुमाल बैनाले दिएछु यहाँ धागा झोलीलाई।
फाइनली हामी आइयो, अहिले चाहिँ शीतलमा छौँ। यो झागाझोलीको शीतल हो। अनि टिकट काटेर छिर्नु पर्ने रहेछ, हामीले टिकट काट्यौँ। अनि ठिकै हो, सबै कुरा आफ्नो व्यवसाय हो, व्यवस्थापन गर्दाखेरिको खर्चमा लागेको कुराहरू त ठिकै हो।
लगाउने
तर एकजनाको 100का दरले लाग्ने रहेछ, चारजनाको 400।
परेको
यत्रो यत्रो अब ज्याकेट साकेट खोलियो, ज्याकेट स्याहारियो, झागाझोली पनि आइयो। अब चाहिँ भित्र छिर्ने हो। भित्र छिर्नको लागि चाहिँ टिकट काटिसकियो हामीले। तर मैले यहाँ सुनेको थिएँ है, सबै मन्दिरहरूको चाहिँ एउटा एउटा चाहिँ छ भन्ने। यो मनोकामना नै रहेछ, मनोकामना मन्दिर, झाँगी झोला, झागा झोली, झाँगी झोला अरे मैले फेरि। स्वागतम। रातिमा यस्तो देखिन्छ झागा झोली चाहिँ। झोली के रहेछ झागा झोली भनेको? यहाँ यस्तो रहेछ है। मनोकामना मन्दिर, बुढा नीलकण्ठ नागस्थान, शशिधर प्रदर्शनी मार्ग, सिद्धस्थान मन्दिर, रुद्रकुण्ड, रुद्राश्रम, गौरीदेवी जडीबुटी पार्क, पारदेशीका कोसेली घर, मुकुटेश्वरी मन्दिर, गौरादेवी चौतारा, लप्से खोला, सरसधारा, सरस के हो यो सरसधारा, धमिले खोला, कुशेश्वर महादेव मन्दिर, कृष्ण
नेटै चलेन
के हो त्यो कृष्ण प्रसाद कोइराला भवन निर्माण स्थल, ढिकी जाँदा स्थल, पुष्पवाटिका रक गार्डन, सिक्ता फुल पुल, गजुली दह पुल, रुद्र घण्ट किताब घर, चिल्ड्रेन पार्क, राम मन्दिर, प्रतापेश्वर मन्दिर, सुन्दर बगैँचा, सुनकोशी नदी, गणेशस्थान मन्दिर, पिङ खेल्ने ठाउँ र बालाकेश्वर मन्दिर गरेर कति रहेछ?
त्यो निकाल्नु दाइ, नेट चल्दैन हौ, नेट चल्दैन। नेटै चलेन हौ।
2 4 6 8 10 12 14 16 18 20 22 24वटा घुम्ने ठाउँ रहेछ। ल यहाँहरूलाई झागाझोलीमा स्वागत छ। हामी चाहिँ अब झर्दैछौँ यहाँबाट। यहाँ यस्तो यस्तो रहेछ, यहाँनिर चाहिँ राम्रो राम्रो कुराहरू राख्नु भएको रहेछ। सारङ्गी छ यहाँनिर,
जस नेपालको पुरै झल्को
त्यसपछि यता डोको छ, यता के हो खैजडी, खैजडी बद्नी नै रहेछ अझै। यतातिर चाहिँ चाल्नु खै यहाँ त चाल्नै छैन, चाल्न लगाए जस्तै सुप्पो रहेछ क्या त्यो चाल्ने भनेको।
सारङ्गी पनि बस्थ्यो होला।
नेपाली टोपी घामले सुकेर सानो भएछ, डोकोहरू छ।
यता चाहिँ फुर्लुङ,
सातै भयो क्या।
पेरुङ्गो, च्याप्टे च्याप्टे पेरुङ्गो,
ए पिरुङ्गो, च्याप्टे च्याप्टे पिरुङ्गो, पिरुङ्गोमा लसुन हो कि कसो?
च्याप्टे च्याप्टे पिरुङ्गो।
अनि यहाँ चाहिँ यसलाई के भन्छ अरे मम्मी?
डोको, डालो,
डालो। यो चाहिँ
डालो, यो सोली, ऊ यो फुरुङ्गो भन्ने त।
ए अँ, यो चाहिँ
This is फुरुङ्गो, this is ढेकी।
ढेकी पनि
ढेकी मै पार्ने ठेकी।
ए यहाँ माथि
यो दही जमाउने ढेकी हो, ए ठेकी रहेछ, ठेकी।
मै पार्ने ठेकी हो, मै पार्ने ठेकी। यो चाहिँ फुर्लुङ होइन, अझै खोला रहेछ, माछा मार्न जान नि सजिलो होला जस्तो छ।
यो छ
यो चाहिँ झार बाँस हो यो, तर
यो चाहिँ झार, यो के हो बाँस भन्छ क्या यसलाई, निङ्गाला बाँस।
यो पनि ठिकै हो।
अनि यो के हो थाहा भएन,
यो के हो?
यो मदानी होइन,
मजानी। यो चाहिँ यसमा चाहिँ उस्ने होला,
अनि यो नि
घिउ राख्ने होला।
घिउ राख्ने होला।
यो यो यो
पाथी हो,
त्यही हुन्छ है।
यो माछा मार्ने घडिया।
ढडिया
मम्मीलाई थाहा छ क्या त, मम्मीलाई सोध्नु न।
यो चाहिँ के अरे यो
पिन्जडा
पिन्जडा।
पिन्जरा चरा राख्ने
यो पाथी रहेछ, यो माना हो त्यसो भए, त्यो माना हो यो पाथी भयो।
नाङ्लो हो।
नाङ्लो।
यो नाङ्लो होइन, त्यो भनेको के, यो मादल।
यो यहाँ चाहिँ सानो मादल।
ए सारांशलाई चाहियो
यहाँ चाहिँ यो यता रहेछ माना, त्यो पाथी रहेछ क्या त्यसो भए।
यो माना
यो ढ्याम्सो,
ओ my God, कौन जमानाको
रेडियो हेर्न, रेडियो
ओए
रेडियो
हाम्रो घरको जस्तै
पानासोनिकको
जस्तै छ है,
सेम सेम हाम्रो घरको जस्तै।
रेडियो।
प्यानासोनिकको।
हाम्रो पनि पानासोनिककै हो। यो बद्दिने अरे कि है, यसरी गर्दाखेरि भीमाद एफएम टिपिदिएर अरे यहाँ चाहिँ कस्तो हुन्थ्यो होला है।
सुकुल मुढा पनि हुँदो रहेछ।
यी कस्तो हो र? ए त्यो उसो के मुढा जस्तै हो नि,
यो ढ्याम्सो जस्तो मुढा,
सुकुल मुढा
मुढा के अल्को ढ्याम्सो।
अग्लो वाला।
मेन कुरा यो के हो ल भन।
What is this?
This is मै मै म होइन, के लुगा र मै माइनी भन्छन् अरे मै
होइन होला,
ढोरो लुगा
ढुङ्ग्रो।
यसमा पनि मै हुन्छ।
यो घिउरा हुने कुरो हो।
त्यो यता गाउँतिर कता हुन्छ नि
यो खुर्पेटो, खुर्पेटोमा हाँसी भइदियो राम्रो हुन्थ्यो। यो चाहिँ दमाई चराको गुँड। यो चाहिँ कस्तो हुन्छ भन्दा गुँडमा जाने बाटो र ऊ अर्कै हुन्छ भन्छन् नि त। यो चाहिँ त्यस्तो त्यसरी बनाएको हुन्छ अरे कि यो चाहिँ। यो यसको गुँडको भित्रको चाहिँ छुट्टै हुन्छ होइन स्पेस चाहिँ। यो चाहिँ सुकुल,
सुकुल सुकुल।
उहाँ चाहिँ मम्मी।
ए यहाँ पनि हो।
यता के
यो चाहिँ बुढा नीलकण्ठ मन्दिर, झाँगाझोली तनहुँ। यो उमा छ, काठमाडौँमा छ नि यो नागस्थान। हावा त बेसै राम्रो चल्यो है यहाँ फेरि। हावा चल्दा त शीतलै भयो क्या फेरि।
आएको यहीँ आएको पानीको रातो आएको यहीँसम्म आएको के
झाँगा झोली चाहिँ यस्तो छ, हेर्नुहोस्, हल्क हो यो चाहिँ, the great Hulk, एक अनुपम अनुभूति, झाँगा झोली नेपाल, ए तनहुँ है। अनि चिल्ड्रेन पार्क छ रहेछ यहाँनिर, झाँगा झोली तनहुँ। यहाँ फेरि के हो यो लभ झाँगा झोली तनहुँ। यहाँ फोटो खिच्ने ठाउँ पनि यो ब्याकग्राउन्डमा है। यो चाहिँ Gaura Devi natural herbal park. यहाँ फेरि है यहाँ चिल्ड्रेन पार्कमा खेल्दै हुनुहुँदो रहेछ। रुद्रघण्ट, उहाँहरू चाहिँ पर्यटक हुनुहुन्छ, उहाँहरू चाहिँ स्थानीय पर्यटकहरू। तर दामी
मेरो जिन्दगी।
हजुर बसेको त आफै घुमे घुमे भएको त हजुर। ए खुट्टाले घुमाउनु भएको हो, सर घुमे जस्तो देखिया त।
ए बच्चाको हो त्यो त,
उता
ए यतातिर त हामी दुईजना खेल्ने।
लत्तै जाला है केटी।
चाहिँ बच्चाको होइन, हजुर भिडियो
वाउ, आफै पनि हुँदो रहेछ हेर्नु न।
टोपी लाउनु न यसमा,
Thank you so much.
आफै माथि ऊ छ नि त।
हजुर
टोपी लगाएको छैन।
उहाँ चाहिँ पुरा
यहाँ पनि रातै थियो कि
रमाइलो भइरहेको छ हामी चाहिँ यहाँ। Thank you चिन्ना चाहिँ हामीलाई घुमाउन लिएर रमाइलो भइरहेको छ।
मजा भएको छ मलाई त।
मजै हुन्छ यस्तो
अब हजुर के लाउनु
खेल्दैन।
म त त्यो चिप्लेटीको खेलेको
मम्मी आउनु न।
म त अब भेटेको थिएँ यहाँ।
राम्रो रहेछ पार्क चाहिँ।
पिटिक्कै भयो क्या, चढ्ने बित्तिकै पिटिक्कै भयो है।
हाम्रै भीमाद नजिकैबाट पनि आउनुभएको रहेछ। हामी यहाँ ठ्याक्कै भेट भयौँ हामी चाहिँ यहाँनिर।
यति कस्तो तात्यो।
बच्चा बच्चा खेलिरहन्छ यसरी अहिले। This is the driver दाई मन पर्यो मलाई।
कस्तो लागिरहेछ तपाईँलाई यहाँ खेल्दाखेरि?
ए चोट लाग्लै ठिक छ, रमाइलो भइरहेछ, घुमाइरहेछ, घुम्न आएको हो कि घुमिरहेछ।
ल ल घुम्नु घुम्नु।
स्ट्रगल युट्युबर ट्राइङ है, सब्सक्राइब गरिदेऊ ल। हाई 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 हाई। तर जे होस् है, ठाउँ त दामी छ, राम्रो छ ठाउँ, शीतल छ। अहिले चाहिँ शीतल भएछ, जे होस् यो शीतलमा बस्नलाई। यता घाममा निस्किने आँट आएन, अझै एकछिन चाहिँ घाममा निस्किने आँट आएन। हामी यसरी बसिरहेको छौँ। यता भाउजूको फेरि आफ्नै संसारमा हुनुहुन्छ, घुमेको घुमे घुमेको घुमे आनन्द, यता आफ्नै संसारमा हुनुहुन्छ, यता ड्रेस चेन्ज भइरहेछ। त्यही नै हो खास चाहिँ। अघिसम्म यस्तो मान्छे अहिले चाहिँ यस्तो हुनुभयो। उहाँ चाहिँ अझै पनि रेडी हुँदै हुनुहुन्छ, रेडी भइसक्नु भएको छैन।
हाम्रो त हिट भएर मोबाइलै स्विच अफ भयो।
हो त नि, अब हो मेरो पनि एकदम निड्स टु कुल डाउन भनेको भने हैरान छ, लास्टै भयो।
के भएको? हिट आएको छ किन हो? यति गर्मी भयो काम।
होइन गर्नु अब चाहिँ अलिकति घाम कम भयो जस्तो लाग्यो मलाई, त्यही भएर म चाहिँ अब एकछिन झाँगा झोली देखाउनतिर लाग्छु। यतातिर अघि त्यहाँ मैले देखाएको 24वटा मध्ये सुनकोशी ब्रिज लेखेको छ यहाँ माथि, हेर्नुहोस् है। यो सुनकोशी ब्रिज, सिक्ता पुल, सिक्ता पुल हेर्नुहोस् यहाँनिर यो पनि छ। सिक्ता पुलबाट चाहिँ हामी चाहिँ यतातिर यो अलिक केही बन्दै हो जस्तो छ यहाँनिर चाहिँ। अहिलेको आवश्यकता स्विमिङ पुल पनि हो होइन, त्यहाँ नेपालको झन्डा पनि छ, सायद केही बन्दै हो जस्तो लाग्यो मलाई। पानी पनि छ माथि मासतिर भनेपछि त्यहाँतिर रुमहरू छ अरे है। अनि यो चाहिँ गौरादेव नेचुरल हर्बल पार्क। अनि हाम्रो हात्ती मेरो साथी पनि हुनुहुन्छ है यहाँनिर। फेरि यसलाई हामी तलतिरैबाट घुमेर म तपाईँलाई देखाउन चाहन्छु, तपाईँहरू हेर्नुहोस्। यो चाहिँ कसरी पनि केही बेला आकार दिन सकिन्छ भन्ने कुरा यो खरायोबाट पनि हामीले सिक्न सक्छौँ। एकदम रियल देखिरहेको छ कि यहीँबाट भाग्छ कि जस्तो देखिरहेको छ, तर अगाडिबाट मुख चाहिँ गाईको हो कि जस्तो पनि छ है। फेरि त्यो चाहिँ नझुकिनु होला। यो हात्ती, यो चाहिँ भाले हात्ती हो जस्तो लाग्यो मलाई। अनि यो चाहिँ जरायो, सिङ छैन नि साथीको त, सिङ उडाइदिएछन् कि बच्चा भएर बच्चाको सिङ नहुने हो के हो यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई पनि। अनि यहाँ चाहिँ छ यो चाहिँ हर्बल पार्क, यसको पनि केही अस्तित्व होला सायद है। अनि शुक्ला गण्डकी छ झाइगला तनाउ। अनि हाम्रो चाहिँ यहाँ टिकटक बनाउँदै पनि हुनुहुन्छ। त्यहाँ चाहिँ झाँगा झोली रुद्र घन्ट घन्टी होला त्यो घन्ट है। हाम्रो चाहिँ यहाँ गैँडा, झाँगा झोली गैँडा है। उहाँले त कसरी हेरेको यसको आँखा घट्यो नि, तर यसको चाहिँ फेरि यो चाहिँ एक सिँगे रहेछ छ है। अघि त बेसरी फोनै तातेर खिच्नै नमिल्ने भयो, एकदम ओभर हिट भयो क्या, यस्तो तातो भयो है। अनि अहिले चाहिँ यस्तो छ, हाम्रो गैँडा सापले चाहिँ भएन ल जाम भयो सेलायो अहिले त भन्नुभयो, उहाँले शीतल दिनुभयो र हामी शीतल तापेर बसिरहौँ एकछिन। यस्तो छ, तपाईँहरूलाई कसरी देखाउनु मिल्छ खै। यसरी बस्यौँ है, म र हाम्रो गैँडा साथी यसरी बस्यौँ। Then आनन्द शीतलमा बस्यौँ। अहिले चाहिँ यहाँनिर बडो शीतल छ, अहिले चाहिँ शीतल भयो जस, अहिले घाम पनि अलिक कम छ। यता टिकटक बन्दैछन्, यता पनि मम्मीहरू हुनुहुन्छ। अनि यहाँ यस्तो फाउन्डेसन पनि छ, यो फाउन्डेसन हो, यसले पनि अलिअलि शीतल चाहिँ दिइरहेछ कि फेरि। र हाम्रो सुन्दर शान्त नेपालको झन्डा। अनि यो चाहिँ अघिको रुद्र घन्ट झाँगा झोली तनाउ, यसलाई चाहिँ यसरी एकदम राम्रो बज्दो रहेछ है। अनि यहाँबाट यस्तो त यो गुलाब हो, काँडा छ होला। ए होइन, के भन्छ होला, पारिजात के फुल हो यो? यसरी आउनुभयो भने यहाँ चाहिँ हाम्रो रुद्र घन्ट भन्ने उहाँको शालिग छ, त्यहाँ पनि घन्टी छ। अनि यताबाट गएर पनि त्यहीँ नै रहेछ। अनि उतातिर गएर विष्णु कुमारी रक गार्डन रहेछ। यतातिर मौरीको पनि राम्रो व्यवस्थापन गर्नुभएको, यो चाहिँ मन पर्यो मलाई। यहाँ के शुद्ध मह पनि पाइन्छ कि भन्दै हुनुहुन्थ्यो है। हो, मौरीहरू उडिरहेछ है, कति राम्रो। तर यहाँ चाहिँ अलिक नचलिकन हिँड्न पर्छ होला। यहाँ अलिकति रिक्सै छ, हेर्नुहोस् है। ओ यहाँ एकजनासँग छोइयो भने पनि जे पनि हुन्छ है, अलिक रिक्स नै हो। कोही बात, फेरि फोन तातिसक्यो यार। हाम्रो बागबहादुर पनि हुनुहुन्छ यहीँ, बागबहादुर।
हो यता आएर
यो टिकटक बन्दैछ है, टिकटक बन्दैछ।
ल आउनु।
फुल भयो त्यहाँ त यता पक्का बस नाक दबाउनु
म बसिरहने म फेरि।
मैले 1 2 3 भन्छु है।
ल
ल 3 2 गो। ल
ए लड्नु भाइ,
खुट्टा भ्याउन पाएको ल ल।
टाइमिङमा।
घामले गर्नु गर्यो नि। ल अलिअलि टिकटक पनि बन्यो। अब चाहिँ यहाँ तल रुद्रकुण्ड जाने बाटो रहेछ। यहाँ तल फेरि घाममा हिँड्न बेसरी गाह्रो हजुर। कहाँ हो यहाँबाट रुद्रकुण्ड जाने बाटो? त्यस्तो छ है। बिहान त अलिक गोरै भयो जस्तो लागेको थियो है, तर ठिक छ, कोही बात नहीं। रुद्रकुण्ड भनेर कहाँ लानुभयो उहाँले? ऊ त्यहाँ रुद्रकुण्ड, रुद्र आश्रम त्यहाँ पनि रहेछ, राम्रो रहेछ त्यहाँ नि। यस्तो साँगो पानी आइरहेको रहेछ। यो चाहिँ रुद्रकुण्ड राम्रो छ। यो चाहिँ यताबाट आउने मजाको कुरो चाहिँ दुबो चाहिँ बेसरी राम्रो छ यहाँ। यस्तो मजाको दुबो रहेछ। यो चाहिँ पतिना, यसको त आथो। ओ my goodness, मिठो छ यो। लास्टै घुम्छ्यो तर this is मिठो धनियाँ राम्रो रहेछ त। त्यो पानी हुने ठाउँ हुन्छ यो चाहिँ। अनि यहाँबाट चाहिँ त्यहीँ फेरि गौरादेवी प्राकृतिक जडीबुटी उगानमा निस्किन मिल्ने रहेछ। ल साथीहरू, यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अन्त नि भ्युज पनि गइरहेछ, सब्सक्राइब पनि गरिदिनु भयो भने मजा आउँछ अझै यस्तो कुरा गर्नलाई पनि मलाई पनि है प्रोत्साहन हुन्छ। सब्सक्राइब पनि गरिदिनु होला है त। यहाँसम्म तपाईँले हेर्दै हुनुहुन्छ भने सुमन भ्लगलाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। हामी यसरी घुमेर आएर यहाँबाट सुनकोशी नदीको यो सिक्ता पुल तरेर हामी यताबाट घुमेर यस्तो शीतल शीतल ठाउँ जान मिल्ने रहेछ। यो चाहिँ मुकुटेश्वरी मन्दिर पनि राख्नु भयो रहेछ यहाँभित्र। यसरी यो पछि यहाँ फेरि शिव भगवानको मूर्ति। शिव भगवानको मूर्ति कसरी चिन्ने भन्दा यो आकार देखिन्छ ठ्याक्कै। आजकल त ढुङ्गा कुद्ने हो। नाकको माला, बाघको छाला, यहाँ बाघको छाला है। अनि चन्द्रमा टाउकोमा, हातमा त्रिशूल, अनि डमरू, देब्रेपट्टि त्रिशूल, दाहिनेपट्टि डमरू देख्नुभयो भने चाहिँ शिवजीको मूर्ति अरे, त्यो चाहिँ मलाई भन्नुभएको है। यो चाहिँ गणेश भगवानको मूर्ति। गणेश भगवानको पनि ठ्याक्कै त्यही हो। गणेश भगवानको मुनि चाहिँ मुसाको बान देखिनु पर्यो, मुसा देखिनु पर्यो है। अनि यही छ, लड्डु खाइरहेको पनि देखिन्छ। अनि यो चाहिँ पिङ, धेरैजना यो पिङ खेलेको देखिएको छ। म पनि खेल्छु होला अब एकछिनमा, तर एकछिन अलि सेलाएपछि घाम एकदमै हाई छ, अहिले फेरि बढ्यो घाम। यहाँनिर चाहिँ यसरी बस्न मिल्ने रुम्सहरू पनि व्यवस्था छ है। तपाईँहरू आउनुहुन्छ भने पनि यहाँ चाहिँ स्टे गर्ने गरेरै आउनु होला। दिउँसोमा अहिले गर्मी महिनामा अलिक गाह्रै छ, बेलुकामा चट्ट साँझतिर बस्ने गरेर आउनुभयो भने चाहिँ ठिक छ। यतातिर चाहिँ बगान, यहाँ चाहिँ मेवा, आरु, यो बेलौती, अनि लिची, आँप, अनि यो के हो यो नेवारा ती रहेछ। अब फेरि हामीले खाजा खायौँ, अनि खाजा ब्रेकमा थियौँ। अनि चाहिँ तपाईँको यहाँ एउटा बाटो चाहिँ हराइरहेको थियो, तर भेटियो। यताबाट, यहीँबाट नै साइडबाट यसरी निस्केर अनि यता जान मिल्ने एउटा बाटो रहेछ। यो बाटो कसरी याद भएको भन्दाखेरि तपाईँको त्यहाँनिर एउटा घोडा छ, अनि त्यो घोडा चाहिँ कहाँबाट जाने रहेछ भनेर एकछिन खोजियो। अनि यही खोज्न आउँदाखेरि मास्तिर उक्ल्यो। एकछिन घाम पनि अलि कम पनि भएको छ, घाम एकदमै बढिरहेको थियो र फेरि खाजा खानु बस्यौँ। अनि खाजा खाएर अनि हामी फेरि तल झर्न लाग्यो। अनि त्यसपछि आइयो हामी यतातिर घोडातिर आइयो हामी चाहिँ। यो चाहिँ यहाँनिर यसरी खेल्न नि मिल्ने, यसरी खेल्छु भने नि मिल्ने। यतातिर फेरि यता आउँदै हुनुहुन्छ श्रीमतीज्यूहरू। अब त हरू हो नि त उहाँ त,
हरू
तर एन्टी लाइट पऱ्यो बुढी।
आठो।
यताबाट फेरि मम्मी पनि आउँदै हुनुहुन्छ।
ए मम्मी पोलेर भन्ने ल बनाउनु न।
यस्तो घाम छ कि यहाँनिर हेर्नुहोस् है, अब यस्तो टल्किरहेको छौँ हामी। ला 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 ला। घोडा चढ्न मिल्दैन नि त मम्मी त्यो त। अनि यस्तो सर, तर यहाँनिर शीतलमा बस्ने भने चाहिँ मजा होला जस्तो रहेछ है।
भयो ए भयो हजुर।
घाम ठ्याक्कै त्यो घाम त्यहाँबाट झरेको बेलामा हल्का उज्यालो भएको बेलामा चाहिँ राम्रो हुन्छ यहाँनिर। आफ्टर अल यही नै हो झाँगा झली चाहिँ। यस्तो घाम लागिरहेछ है अहिले त। तर यो ठाउँमा चाहिँ दिउँसोमा घाममा आउन, गर्मीमा आउन चाहिँ एकदमै तपाईँको नमिल्ने बेला रहेछ। किन भन्दा एकदमै यो तपाईँको यताबाट घाम उठेर यत्रो काटेर उताबाट झर्ने बेलासम्म पनि यहाँ पुरै घाम छ क्या। ठाउँ एकदमै व्यवस्थित राम्रो छ है। अब यसो रुमसुम लिएर बस्नलाई त ठिक छ, राम्रो छ। चिल्ड्रेन पार्क छ। ओभरअल झाँगाझली is nice है। तपाईँ एकदम नेचर फ्रेन्डली भएर बस्नलाई, रमाइलो गर्नलाई, सबै कुरालाई चाहिँ एकदमै राम्रो डेस्टिनेसन चाहिँ हुनसक्छ झाँगाझली तपाईँहरू सबैको लागि। अनि एकदम वेल म्यानेज पनि हो। अलिकति गर्मी चाहिँ अब अहिलेको अवस्थाले नै गर्मी चाहिँ हुन्छ सबैलाई नै, तर जे सबै कुरा राम्रो छ फ्यामिलीसँग आउनलाई, घुम्नलाई, अनि बजेट फ्रेन्डली पनि हो। यतिको व्यवस्थापनमा त्यतिको खासै महँगो पनि चाहिँ होइन। यदि तपाईँहरू यो नजिकमा हुनुहुन्छ भने आउनुहोस्। अहिले चाहिँ अलिअलि शीतल भयो होइन, हामी पनि एकचोटि सर हिँड्यौँ, हामीले फोटो पनि अलिअलि खिच्यौँ। अनि तर जाने बेलामा मैले यादै नगरेको है, यो चाहिँ अलिकति मैले छोडियो रहेछु। यहाँ एउटा कछुवा पनि रहेछ है, सानो कछुवा छ। यो कछुवालाई पनि धन्नै छुटेको यो कछुवा चाहिँ।
लगभग अरू कुराहरू त छुटेनन् जस्तो लाग्छ मलाई झाँगाझोलीबाट। मैले देखाउन सक्ने जति मैले प्रयास गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई मैले केही कुरा सुधार्नुपर्छ जस्तो लाग्छ भने चाहिँ कमेन्ट मार्फत एकदमै सकारात्मक प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यही नै हो मैले जानेको, मैले देखेको, मैले देखाउन सक्ने। आज चाहिँ एकदमै गर्मी चाहिँ ओभर गर्मी चाहिँ छ, यस्तो गर्मी छ कि तपाईँको यो कपडा पनि लाउनै नपऱ्यो हुन्थ्यो जस्तो भएको छ। तर ठिक छ, राम्रो छ अल ओभर झागाझली। अब त बिस्तारै बत्तीहरू पनि बल्दैछन्, कतिको देखिन्छ कि देखिँदैन बत्ती बलेको, यहाँ बत्तीहरू बल्दैछ। अनि त्यही नै हो, राम्रो छ सबै कुरामा। आउनुहोस् होला, अहिले खाली बस्नुभएका, फुर्सदमा हुनुभएकाहरू तपाईँहरू आउन सक्नुहुन्छ है। झागाझोली आउनु होला। ल सियो, अब चाहिँ हामी फर्किन्छौँ। झागाझोलीबाट फर्किएर जाने बेलामा चाहिँ यस्तो देखिन्छ। झागाझोली तनहुँ प्रकृतिको धनी झागाझोली यस्तो देखिन्छ है। झागाझोली चाहिँ यहाँ फर्किँदाखेरि चाहिँ यसरी फर्किँदाखेरि बाई बाई बाई। ल साथीहरू, being ready for a ride. अब हामी चाहिँ जान लागि कहाँ भन्नुहुन्छ भन्दा घर, GHARA घर। तर घाम त साथीहरू घामले चाहिँ गर्छ है, जे गर्छ घामले गर्छ। घाम नलाग्दा पनि गाह्रो, घाम लाग्दा पनि गाह्रो। यही नै हो झागाझली। झागाझली एकदम दामी चाहिँ, अति नै दामी रहेछ। मैले एकदम एक्सपेक्ट नै नगरेको दामी हो दामी चाहिँ। अनि मलाई घामले चाहिँ अलिक दुःख दिएको आज, नत्र अरू कुरा त भेरी नाइस। यस्तो तात्या छ हेर्नुहोस् है, अब के भन्ने, अब ठिक छ, सबै कुरा हुन्छ आफ्नो टाइममा। अनि यता बुढी पनि आउनुभयो।
हजुर।
ल उहाँले पनि एकदम हामीलाई सहयोग गर्नुभयो, यस ठाउँहरू देखाइदिनु भयो। हस्, धन्यवाद। अब अरू अरूचोटिमा चाहिँ अर्कै तरिकाले आउनु होला। हस्, झोला कुन चाहिँ?
एउटा लिएर आउनु छ, दुईवटा लिएर आउनु है।